पत्रकार महासङ्घका अध्यक्षज्यू, वरिष्ठ पत्रकार चितबहादुर थापाज्यू र सबै पत्रकार मित्रज्यूहरू, आज यहाँहरू सबैलाई एकपल्ट भेटघाट गरौँ, हाम्रो पार्टीका बारेमा यहाँहरूलाई जानकारी गराउँ र भर्खरै हाम्रो यही 28 गते सम्पन्न प्रदेश अधिवेशनका सम्बन्धमा पनि केही प्रकाश पारौँ र यसलाई जनतामाझ पुर्याउन यो माध्यम नै सर्वोत्तम हुने भएको हुनाले यहाँहरूलाई दुःख दिएका हौँ। यसमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन निकट भविष्यमै मङ्सिर 11, 12, 13 गते हुन गइराखेको छ। योभन्दा अगाडि हामीले सबै अधिवेशनहरू वडा, गाउँ, नगर, प्रदेश क ख, प्रतिनिधि सभा, जिल्ला अधिवेशन सकेर हामीले प्रदेशको अधिवेशन समेत अत्यन्तै उत्साहका साथ, कार्यकर्ताहरूको उच्च मनोबलका साथ, व्यापक सहभागिताका आधारमा हामीले सम्पन्न गऱ्यौँ। अत्यन्त सौहार्दपूर्ण वातावरणमा आम सहमतिमा हामीले समझदारीपूर्वक नेतृत्व चयन गऱ्यौँ, कार्य समितिको निर्माण गऱ्यौँ। यही कुराहरू पत्रकार साथीहरूलाई अवगत गराउँ। हामीले अहिले हाम्रो विभिन्न अधिवेशनहरूको सन्दर्भमा तल जनताबाटै आउँदाखेरिमा हामीले आफ्नो पार्टीको माग मुद्दाहरू, पार्टीको आर्थिक नीति, पार्टीको विकासको नीति, हाम्रा जनमुखी कार्यक्रमहरूका बारेमा हामीले आम जनतालाई पनि र कार्यकर्ता माध्यमबाट हामीले अवगत गरायौँ। यसपालिको अधिवेशन विभिन्न तहको अधिवेशनमा जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य रूपमा रहेको एजेन्डा संवैधानिक राज संस्था यो देशमा स्थापना हुनुपर्दछ। यो देशको एकताको लागि हाम्रो भू राजनीतिक जुन अवस्था छ त्यस आधारमा हाम्रो भूगोलको रक्षाका लागि, हाम्रो भौगोलिक अखण्डताका लागि, देशको स्वाभिमान बचाउनका लागि राज संस्थाको संरक्षकत्व, गार्जेनसिप अत्यन्तै अपरिहार्य छ भन्ने हाम्रो विश्वास छ। किनभने यो संस्थाले नै यो देशको निर्माण गरेको इतिहास हामी सबैका सामनेमा छ। जसले यो देशको निर्माण गर्यो त्यसका हातबाट यो देशको अप्ठ्यारो भनौँ, यो देशलाई घाटा हुने भनौँ, यो देशको क्षति हुने भनौँ, काम हुन सक्दैन भन्ने हाम्रो विश्वास छ। र राज संस्था हामीले भन्दै गर्दाखेरि यो कोही सक्रिय राजतन्त्रको अवधारणा हाम्रो होइन। हामी संरक्षकका रूपमा राज संस्था आवश्यक छ भन्ने हाम्रो विश्वास यस मानेमा बढेको छ। तपाईँ सबै पत्रकार साथीहरूलाई थाहा छ, हिजोसम्म हाम्रो जुन मुद्दा थियो, धेरै मान्छेहरू अब राज संस्था कसरी फर्किने, बागमतीमा धेरै पानी बगिसक्यो भन्ने जति तमाम जुन किसिमको वातावरण देखिन्थ्यो, अहिले आफ्नो जीवन उत्सर्ग गर्ने, गणतन्त्रका लागि आफ्नो जीवन उत्सर्ग गर्ने र त्यही प्राप्तिका निमित्त जीवनभर सङ्घर्ष गर्ने, अहिले प्रचण्डको समेत राजनीतिक गुरुका रूपमा रहनुभएका मोहन वैद्य किरणले उहाँ समेतले राज संस्थाको अपरिहार्यता, राज संस्था आवश्यक पर्दो रहेछ भनेर उहाँले वक्तव्य दिएको र राज संस्था पनि सुध्रेर आउनुपर्छ र हामी पनि सुध्रिनुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यसबाट अझ यो राज संस्थाको आवश्यकता जुन हामीले माग र मुद्दाका रूपमा उठाएका थियौँ, यसको महत्त्व झन् बढेको हामीलाई महसुस भएको छ। हामी उत्साहित पनि भएका छौँ। साथसाथै परराष्ट्र मामलाका विज्ञहरू, देशका बुद्धिजीवीहरू, प्राध्यापकहरू, वरिष्ठ पत्रकारहरू, प्रोफेसरहरू पनि अहिलेको जुन यो कचिङ्गल देखिरहेका छन्, सबै पार्टीको शीर्ष तहमा जुन क्रियाकलाप भयो, यहाँसम्म कि सर्वोच्च अदालत समेत पार्टीगत रूपमा भयो, सर्वोच्च अदालतमा पनि पार्टीको क्रियाकलाप अगाडि बढ्यो र सर्वोच्च अदालत पनि स्वतन्त्र रूपमा रहन सकेन, जो आस्थाको केन्द्र थियो। संसदको मान्यता समाप्त भयो। संसद राति 12 बजेसम्म चल्ने तर बिहान 8 बजे विधेयक आउने, यस किसिमले संसदलाई पङ्गु बनाइएको छ। सरकारको स्थिति यहाँहरूले हेर्नुभयो भने 88 दिनसम्म सरकार नबनेको, मैले सोद्धाखेरि ठुल्ठुलो नेताहरूलाई सोद्धाखेरि यो विश्वमा यसको इतिहास छैन। 88 दिनमा लगभग 3 महिनासम्म पूर्णता नपाउने यो हुन सक्दैन रे। सरकारको उपस्थिति भनेको देशका लागि, राष्ट्रका लागि अपरिहार्यता हो, तर त्यो समेत भएन भने न्यायपालिका, विधायिका र कार्यपालिका समेत अर्थहीन अवस्थामा गइराखेको, अझ अझ दिनानुदिन गइराखेको अवस्थाले गर्दाखेरि हामीले उठाएको माग र मुद्दा जनतामा व्यापक रूपमा अगाडि बढेको हामीले महसुस गरेका छौँ। त्यस्तै हामीले हिन्दू राष्ट्रको मुद्दा उठायौँ। हिन्दू राष्ट्र हाम्रो पहिचानका निमित्त हामीले उठाएका छौँ। हाम्रो विधानमा, पार्टीको विधानमा स्पष्ट रूपमा लेखिएको छ, सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको वैदिक हिन्दू राष्ट्र नेपाल भनेर हामीले लेखेका छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। अरू धर्मका प्रति हामी पूर्ण रूपमा सहिष्णु छौँ, कसैप्रति हाम्रो वैमनस्यता छैन। सबै धर्मको सम्मान गर्दै आफ्नो धर्मको रक्षा गर्ने दृढ प्रतिज्ञा लिएर हामीहरू अगाडि बढेका छौँ। त्यो हाम्रो धर्म, संस्कृति, परम्परा। तर यो भन्दै गर्दाखेरिमा परम्परागत जो रूढिवादी कुराहरू छन्, जसले समाजमा अहिले पनि उचनिचको अवस्था ल्याउँछ, त्यो कुरामा हामीले संशोधन चाहेका छौँ। छुवाछिटोको आवश्यकता छ। तल्लो मल्लो जातको कुरा अहिलेसम्म सबैले पचाइसकेको छैन। समाज पूर्ण रूपमा रूपान्तरित भइसकेको छैन। एक दुईजना साथीहरू, राजनीतिमा गर्ने साथीहरू, पत्रकार गर्ने साथीहरूमा परिवर्तन आयो होला, तर पूर्ण रूपमा रूपान्तरित भइसकेको अवस्था छैन। यहाँ छैन। तर यो एउटा देशको पहिचान हामीले तथ्याङ्कका आधारमा भन्ने गरेका छौँ। यो विश्वमा 130 करोड हिन्दू धर्मावलम्बीहरू रहेका छन्। त्यो 130 करोड हिन्दूहरूको प्रतिनिधित्व राष्ट्रका रूपमा नेपालले गरेको थियो। त्यो नेपालको पहिचान थियो। विश्वमा मुस्लिम कन्ट्रीहरू छ, क्रिस्चियनहरू छन्, बुद्धिस्टहरू छन्, तर नेपाल भइराखेको नेपाल एउटा धार्मिक एउटा के अरे हिन्दू राष्ट्रका रूपमा रहेको नेपालको पनि परिचय यो आन्दोलनका रापतापमा ठुला नेताहरूले यो क्रिस्चियनहरूबाट के फाइदा उनीहरूले उठाए, अहिले त्यो पत्र पत्रिकाहरूमा पनि व्यापक छ। कति डलरको खेती भयो भन्ने कुरा देखिएको छ। त्यसका आधारमा नेपालले आफ्नो मूल्य र मान्यताका रूपमा स्वीकार गरेको कुरालाई पनि यो अहिले तहस नहस गरिएको अवस्था छ। त्यस हुनाले अहिले आम जनतामा, नेताहरूका मनमा भने सरकारमा बस्ने मान्छे मात्रै होइन कि सरकारमा बसेका र बस्न आउने जति पनि शीर्ष नेताहरू छन् उहाँहरूको मनमा हामीभन्दा बढ्ता जान्ने कोही पनि छैन भन्ने परेको हुनसक्छ। तर मलाई लाग्दछ जति मान्य सदस्यहरू हुनुहुन्छ, जति मन्त्री हुनुहुन्छ, त्योभन्दा अझ विज्ञ, त्योभन्दा जानकारहरू देशमा विदेशका विभिन्न भागहरूमा छन्, पत्रकारहरू छन्, वकिलहरू छन्, प्रोफेसरहरू छन् भने यो उनीहरूको भ्रम छ कि हामीले जे भन्दैछौँ हामीले सबै कुरा ठिक भनेका छौँ र यो कुरा सबैले पचाइरहेका छन् भन्ने जो उनका मनमा छ त्यो भ्रम सिद्ध भएको छ। अहिले आम नेपालीमा हामीले जो देखेका छौँ, हामीलाई जुन फिडब्याक आइरहेको छ, यो दुईटा मुद्दामा जनता एकीकृत हुँदै गइरहेको त्यो हाम्रा विशेष रूपमा अधिवेशनमा हामीले अनुभव गरेका छौँ साथीहरू। त्यसकारणले यही सिलसिलामा हामीले अधिवेशन सम्पन्न गरेका छौँ र साथसाथै हाम्रो महाधिवेशन हुँदैछ मङ्सिर 11, 12, 13, त्यसको तयारीका रूपमा पनि हामी आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। यो कार्यक्रम महाधिवेशनले राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति राष्ट्रिय रूपमा उपस्थिति हुनेछ भन्ने हाम्रो विश्वास। अरू पार्टी सरह यो पार्टी पनि अगाडि बढ्छ र यो बढेको इतिहास पनि छ। हामीले नयाँ खुट्टो पार गर्नुपर्ने होइन, भएकै कुरा हाम्रो जुन नासिएको छ, जो विघटन भएको छ, त्यसलाई सञ्चित गर्ने कुरा हो। हाम्रो जुन एकता महाधिवेशन भएको थियो 73 सालमा, त्यसमा यो देशका शीर्ष नेताहरू जस्तो माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाजीले अत्यन्तै प्रशंसाका साथ उहाँहरूले भन्नुभएको थियो, राप्रपाको यो अधिवेशन ऐतिहासिक छ। अझ केपी ओलीले के भन्नुभएको थियो भने एमाले बाहेक सबै पार्टीलाई यो राप्रपाले धक्का दिन्छ भनेर उहाँले भन्नुभएको थियो भने शेरबहादुर देउवाजीले तपाईँकै झापामा व्रत छ राप्रपा भनेर उहाँले उत्तर दिनुभएको थियो। प्रचण्डले के भन्नुभएको थियो, म त कपिल वस्तुमा थिएँ, हेर्नुहोस् राप्रपाको यत्रो जुलुस होला, यो यत्रो यो अधिवेशन होला भन्ने मैले कल्पना पनि गरेका थिएन। जब मैले यहाँको दृश्य हेरेँ, मैले मेरा साथीहरूले जुन कुरा मलाई भन्यो, म त्यो कुरा विशेष विमानद्वारा भनौँ कि स्पेसली म यहाँ यसैका लागि आएँ। 5 बजे त के होला र मान्छे भनेको, 5 बजे आइपुग्दाखेरि पनि मान्छे त जिउका त्यो एक टहस नहसै भएर हिँड्छन् भनेर उहाँले यसरी आकलन गर्नुभएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्योभन्दा व्रत, त्योभन्दा अझ उत्साहित ऊर्जावान साथीहरू, अस्तिको हाम्रो अधिवेशनमा हामीले 9वटै जिल्लाका अध्यक्षहरू हेऱ्यौँ, एक एक 101 उहाँहरूले बहुत कम समयमा दिएको अभिव्यक्तिले मेरो मन भरिएको छ। राप्रपाको भविष्य उज्जवल छ भन्ने म विश्वस्त म छु। त्यसो हुनाले त्यो अधिवेशनका बारेमा पनि यहाँहरूलाई जानकारी गराउँ र केन्द्रीय अधिवेशनका बारेमा पनि यहाँहरूलाई जानकारी गराउँ र साथसाथै हाम्रो एउटा यहाँहरूलाई पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध के छ भने यो देशमा ठुल्ठुला पार्टी पनि छन्, हामी पनि छौँ। हेर्नुहोस्, राजनीति भनेको सधैँ कोही ठुलो पार्टी हुन सक्दैन, आकारले कोही आकारित भएर ठुलो हुने पनि होइन। हामी केही 47-48 सालमा सबभन्दा पार्टी ठुलो काङ्ग्रेस थियो। एकपटक काङ्ग्रेस त्योभन्दा आयो, म के अरे यो प्रचण्ड माओवादीको पार्टी त्यो कङ्ग्रेसभन्दा ठुलो भएर आयो, त्यो ठुलो पार्टी साइजमा आयो। त्यसपछिको यो गठबन्धनको जुन महानिर्वाचन भयो त्यसमा यो दुइटै पार्टी तल परे, अरू पार्टीको त कुरै भएन। हाम्रो पार्टी पनि टुटफुटले गर्दाखेरि हामी सानो साइजमा छौँ, तर भावनात्मक रूपमा हामीले उठाएको मुद्दाका आधारमा, हामीले जुन कुराको उद्देश्य लिएर हिँडेका छौँ त्यसका आधारमा यो पार्टी ठुलो छ। र म अनुरोध पनि गर्न चाहन्छु, सानो भनेर हेर्नु हुँदैन। सानै भनेर हेर्ने हो भने त हाम्रो देश पनि त केही देशका तुलनामा सानो छ नि। त्यसो हुनाले सानो भन्दैमा हेपिने होइन, उसको विचार, उसले अँगालेको सिद्धान्त, उद्देश्य के कति छ भन्ने कुरा पनि हेरिदिनका लागि र यो पत्रकारितामा तपाईँ साथीहरूलाई हाम्रो सबै साथीहरूको अनुरोध के छ भने हामीलाई पनि स्पेस दिनुहोस्, हाम्रो पनि माग राखिदिनुहोस्, हामी तपाईँहरू बिचको पार्टी हो, यसलाई पनि सहयोग गरिदिनुहोस्। सानो ठाउँ भए पनि राप्रपाको पनि कुनै न कुनै ठाउँमा यहाँहरूलाई यो पार्टीलाई ठाउँ दिनका लागि हामी अनुरोध गरिरहेका छौँ। तपाईँहरूको सहयोग बिना पार्टी अगाडि बढ्न सक्दैन, तपाईँहरूको सहयोग बिना हाम्रो माग र मुद्दा जनतासम्म पुग्न सक्दैन।
गाडी।
यहाँहरूलाई पनि निश्चित रूपमा लागेकै हुनुपर्दछ कि देशमा स्थायित्वको लागि यिनीहरूले उठाएको मुद्दा उचित छ भन्ने लागेकै हुनुपर्दछ। त्यही कुरा मैले दोहोऱ्याएँ कि साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि आफ्नो सञ्चार माध्यममा मात्र होइन, आफ्नो मनमा पनि राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि यहाँहरू साथीहरूले केही मनमा जिज्ञासा छ भने म लगायत हाम्रो साथी।